गर नि त, यो जुन फेडरमा छ त्यसको एक घन्टा झिक्दै हेर न। त्यहाँ 15B लेखेको छ। हाँस्नु चाहिँ पर्छ है, यस्तोमा रमाइलो चाहिँ हो है। दुखी भएर तिमीलाई बेहोसमा जस्तो गरेर हुँदैन है।
अनेस्टली मैले सोचेकै थिएन एक्टिङ, प्ले यस्तो कुराहरू एकदमै त्यो एकाडेमिक ब्याकग्राउन्डबाट आएको भएर होला। अब त्यही नै माहौल थियो नि त, पढ्ने जब गर्ने त्यस्तो मात्रै थियो नि त, एकदम त्यो एकाडेमिक फोकस भएर पनि होला यस्तो कुराहरू चाहिँ त्यस्तो सोचेको थिएन। तर मैले प्ले चाहिँ अब त्यो यो नाटकको लागि चाहिँ मलाई या पनि वुमेनको लागि काम गर्ने, फेमिनिजम यो कुराहरूमा मैले आफूले पनि काम गरेको एक्सपिरियन्स र उहाँहरूले पनि यही कुराहरूलाई चाहिँ समेट्ने भएको हुनाले मैले अप्लाई गरेको थिएँ प्लेको लागि। पहिला चाहिँ वर्कसप हुन्छ अनि ड्रामा बिस्तारै जान्छ वर्कसप गर्दै गर्दै भन्दाखेरिमा चाहिँ वर्कसपमा चाहिँ हामीहरूले विभिन्न हाम्रै कथाहरू थियो अभियसली, अनि हाम्रै कथाहरू अनि हाम्रो मनमा आएको ऱ्यान्डम थटहरू त्यस्तो कुराहरू हामीले सेयर गऱ्यौँ, सेयर गर्दै गयौँ गर्दै गयौँ। अनि त्यही कुराहरू चाहिँ एज अ स्क्रिप्टमा आयो क्या। अनि त्यही कुराहरू नै स्क्रिप्टमा आयो। त्यही कुरालाई फिल्टर गरेर कति धेरै कुराहरू फिल्टर गरेर आयो हामीले। 11 दिनमा त कति धेरै कुराहरू थियो, कति धेरै कुराहरू थिएन, त्यसलाई फिल्टर गरेर आउँदाखेरि चाहिँ म चाहिँ स्क्रिप्ट चाहिँ के आउँछ त भन्ने कुरामा चाहिँ सोचिरहेको थिएँ। बट then हाम्रै कुराहरू आयो, तर हामीले भोगेको, हामीले सोचेको, हामीले देखेको, हामीले सुनेको कुराहरू हो। तर फेरि त्यसलाई एक्टमा उतार्दाखेरि अलिकति डिफिकल्ट चाहिँ हुँदो नै रहेछ। आफ्नो आफू आफै बनेर एक्ट गर्न अलिकति डिफिकल्ट पनि हुँदो रहेछ, तर बिस्तारै बिस्तारै आफैसँग आफू कनेक्ट भयो जस्तो फिल भयो मलाई।
पहिलादेखि त it's like my dream comes true जस्तो पनि हो यो चाहिँ खासै। अनि अब मुभी इन्डस्ट्री भनौँ ओर एल्स थिएटर भनौँ, त्यहाँ त एकदमै जस्ट मेरो खालको क्यारेक्टरले नभ्याउने कुराहरू हुन्छ नि त। अनि मैले एकचोटि प्लेब्याक थिएटरको पनि वर्कसप चाहिँ गरेको थिएँ, अनि त्यो एउटा थेराप्युटिकल भएको थियो त्यति बेला, तर अब काम त गर्नलाई पोसिबलै थिएन। सो योपालि चाहिँ राम्रो भयो। फर्स्टमा चाहिँ I really enjoyed whole process होइन, यो प्रोसेस कस्तो थेराप्युटिक नै। कति कुरा त मलाई एक्सप्रेस गर्न नसकिरहेको कुराहरू पनि एक्सप्रेस हुने बाटोहरू खुलिरहेको थियो होइन, गफै गरे जस्तो थियो। बट then अरूहरूको पनि गफै सुनिरहेको, गफ गर्दा गर्दै गफ सुन्दा सुन्दा नै एउटा क्रिएसनै भइसकेको, हामीले एकचोटि चाहिँ पत्तै नपाइकन भइसकेको थियो।
म चाहिँ थिएटरहरू चाहिँ यो सडक नाटकहरू आफै पनि लेख्दै अनि त्यसपछि अपाङ्गता भएका व्यक्तिहरू र नभएका व्यक्तिहरूलाई इन्भल्भ गराउँदै काम गरिरहेको थिएँ र अनि एकदम भित्रैदेखि मनपर्ने, अनि त्यो भएको कारणले अब यस्तो छ भन्ने सुनिसकेपछि चाहिँ एकदम आश्चर्य लाग्यो। अनि ए ओके, अब के हुन्छ, अब डिसेबिलिटीहरूलाई पनि माग्नु भएको रहेछ भनेर फर्म भर्दाखेरि सिलेक्ट हुँदाखेरि त डेफिनेटली एक्साइटेड भएँ, खुसी भएँ। सुरुमा त अब कस्तो अड फिल भएको थियो, तर पछि उहाँहरूले यस्तो राम्रो, जस्तो हाम्रो सुधा आकाङ्क्षा म्यामहरूले यस्तो राम्रोसँग सिकाइदिनु भयो कि अपाङ्गता भएका व्यक्ति भए तापनि उहाँहरूले सहज तरिकाले बनाइदिनु भयो त्यो वातावरणहरू। मलाई लागेको थिएन यति इजी तरिकाले उहाँहरूले सिकाउनुहुन्छ होला भन्ने लागेको थिएन, तर यस्तो कम्फर्टेबल तरिकाले सिकाउनु भयो। एकदम खुलेर काम गर्ने त्यो अपर्च्युनिटी पाइयो, एकदम खुसी लागिरहेछ र आभारी पनि छु। ए म त सब चाप छोडेर नाटकमै लाग्छु, गर्ने मौका पायो भने त एकदम त्यो मनपर्छ क्या, त्यो नौटङ्की जस्तो अवेरनेस अर्को इस्युहरूमा चाहिँ आफूले भित्रबाट फिल गरेर चाहिँ देखाउनु पाउँदाखेरि त भित्रैबाट वाउ फिल लाग्छ। Thank you so much भन्न चाहन्छु कथा घेरा टिमलाई, सुदाम सर, त्यसपछि आकाङ्क्षा म्यामहरू र निष्ठा म्यामहरूलाई चाहिँ एकदमै thank you so much भन्न चाहन्छु, किनभने उहाँहरूले यस्तो राम्रो हामीलाई चाहिँ इन्भल्भ गराएर चाहिँ यस्तो अब यस्तो ठाउँमा ल्याएर थिएटरमा ल्याएर गराउँदाखेरि त हामी त एकदम लकी फिल हुन्छ र आभारी फिल हुन्छ र खुसी एकदम लाग्छ।
आँखैको आँसु सुके जसरी मनैको माया सुक्ने पो हो कि।
गर्व छ मलाई महिला हुनुमा,
महिला हुनुमा,
सृष्टि पनि मेरै हातमा,
मेरै हातमा। चिया चुरोट खाने बहाना, सृष्टि हाँक्ने हाम्रो चाहना, चिया चुरोट खाने बहाना, सृष्टि हाँक्ने हाम्रो चाहना।
एप्लिकेसन प्रोसेस नै it was एकदमै भनरेबल पर्सनल क्वेसन्सहरू थियो कि what is your biggest goal in लाइफदेखि लिएर what is your biggest fear, होइन? अनि एउटा प्रोजेक्टमा तपाईँको ड्रिम प्रोजेक्ट पायो अरे, तर त्यो प्रोजेक्टमा चाहिँ एउटा पर्पेट्रेटर पनि थियो भने how would you manage that situation, त्यस्तो खालको एप्लिकेसन प्रोसेस थियो कि। अनि यसो सोच्दा चाहिँ like it was the kind of things that I've thought about तर not really talked about with anybody, होइन? अनि एकदमै सोच्नुपर्ने एप्लिकेसन प्रोसेस थियो। लाइक वुमेनहरूलाई यस्तो क्वेसन्सहरू प्राय प्रोफेसनल सेटिङमा त्यति सोधिँदैन पनि, होइन? अनि सो I thought यो स्पेस नै एकदमै भनरेबल, एकदमै पर्सनल स्पेस हो भनेर नै आएको हो। अनि आएपछि चाहिँ अब there is like you said marginalized communities भयो, डिजेबल्ड मान्छे, होइन? अनि हाम्रो फर्स्ट फ्यु एक्सर्साइजेस चाहिँ एकजना बस्ने अनि एकजना चाहिँ उठेर नाच्ने, अनि we just look at them for 5-10 minutes के। अनि त्यो गर्दाखेरि नै seeing a disabled person's body dance and move in front of you, होइन, it tells you so much about yourself and your perception of a disabled body. अनि आफूलाई नै अनकम्फर्टेबल पनि लाग्छ कति टाइम्समा चाहिँ।
यो माटोमा फुलेको फुल हुँ म, ती फुलले ढाक्ने धरती मलिन, म भित्र इच्छा छन् कैयौँ आशा छन्,
नमस्कार, मेरो नाम सुन्दरी मिश्र, मेरो घर नुवाकोट, हाल अहिले काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 9 मा बस्छु। आकाङ्क्षाजीले चाहिँ मलाई सोध्नु भएको थियो, मेरो कथा, मेरो तपाईँको पहिलाको उहरू, तपाईँलाई विभेद, तपाईँले अपाङ्गता भएर विभेद कति सहनु भएको छ, के छ तपाईँको भन्नुहोस् खुलेर भन्नुभएको थियो। अनि त्यो भन्दाखेरि मैले भनेको थिएँ। अनि भन्दाखेरि मेरो एउटा त्यहाँनिर यो कथामा चाहिँ एउटा अब मेरो साथीको सुर्ती किन्ने कुरा छ। क्याम्पस पढ्दाखेरिमा ऊ र म सँगै पढ्थ्यौँ, उसको घर धादिङ, मेरो घर नुवाकोट। अनि क्याम्पसमा आइए पढ्दाखेरि भेट भयो, सँगै पढेका थियौँ। अनि पढ्दाखेरिमा चाहिँ उसले अनि ऊ सुर्ती खाँदी रहेछ, अनि सुर्ती किन्न जान भनेर पठाउँथेँ। पहिला पहिला गयो त्यहाँतिर बागबजारतिर धेरै किराना पसल थिएन, जाँदाखेरिमा अनि एक दिन रियलै साँच्ची नै अनि क्याम्पस पढ्ने मान्छे भएर नि सुर्ती किन्न आउने लाज नलाग्ने भनेर गाली गरे। अनि मैले त्यो भनेको थिएँ।
बिहे कहिले गर्ने त हो? यत्रो ध्यान गरेर नि खै त रिस कन्ट्रोलमा।
तिमीहरू दुईजनामा को चाहिँ केटी को चाहिँ केटा?
मेरो देब्रे खुट्टामा चाहिँ समस्या छ, जुन म 6 महिनाको हुँदाखेरि आगोमा परेर मेरो यो देब्रे खुट्टाको औँलाहरू सबै जलेको र दाहिने खुट्टाको तुलनामा देब्रे खुट्टा सानो र कुर्कुच्चाले मात्रै टेकेर हिँड्छु, जसले गर्दाखेरि म शारीरिक अपाङ्गताभित्र पर्दछु। नेपाल सरकारले प्रदान गर्ने अपाङ्गता परिचय पत्रमा मेरो ग वर्गको अपाङ्गता परिचय पत्र छ। अब यो नाटक सिक्ने भन्ने गर्दाखेरि चाहिँ मलाई अब हामीले चाहिँ सिरियलहरू हेरिरहँदाखेरि चाहिँ उहाँहरूले नै कथा दिनु होला र अनि त्यसैमा अभिनय गर्ने होला भन्ने सोच बनाएर पहिला प्रवेश गरियो होइन। जब त्यहाँभित्र आइसके पछाडि चाहिँ हाम्रो प्रत्येक बोलीमा नाटक हुँदो रहेछ, त्यसमा एउटा पात्र बन्दो रहेछ प्रत्येक बोलीका ती शब्दहरूमा, अनि ती शब्द शब्दबाट एउटा कथा कविता बन्दो रहेछ, त्यो कवितालाई फेरि कथामा पनि लान सकिँदो रहेछ। हामीलाई म्यामले सिकाउनु भएको थियो, हाम्रो आकाङ्क्षा कार्की म्यामले, फोटोमा नै हामीले कथा भेट्यौँ क्या। अब हामीलाई त मतलबै हुन्थेन नि त पहिला त, त्यो फोटो कस्तो थियो, के थियो, कति बेलाको थियो भन्दै गर्दा त्यो फोटोभित्र नै एउटा कथा आउँदो रहेछ। अनि यसमा चाहिँ मलाई एकदम एकदम नयाँ सिकाइ भयो क्या त्यो चाहिँ। जस्तो हामी प्रत्येक बोली बोलीमा चाहिँ एउटा पात्र भेट्दो रहेछौँ। अनि आफ्नो जीवन भोगाइ त हुँदै नै भयो। अनि फेरि हामी 12 जना थियौँ जुन प्रशिक्षार्थीहरू, ती 12 जनामा 6 जना चाहिँ हामी अपाङ्गता भएको व्यक्तिहरू थियौँ विभिन्न प्रकारको भने 6 जना अपाङ्गता नभएको महिलाहरू हुनुहुन्थ्यो। हामी यो महिलाहरूलाई नै समावेश गरेर बनाउँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूले, महिलाहरूले भोगेका समस्या, अपाङ्गता भएका महिलाहरूले पनि भोगेका समस्या र त्यसमा फेरि यौनिक तथा अल्पसङ्ख्यकलाई पनि समावेश गरेका थियौँ भने हामी यो 3 थरीको महिलाहरूले चाहिँ कस्तो खालको समस्याहरू भोग्यौँ भनेर 12 जनामा 3 थरीको समस्याहरू समावेश गर्दा एउटा यस्तो समाजलाई यति राम्रो सन्देश दिने खालको नाटक बन्दो रहेछ भन्ने एकदम नयाँ सिकाइ, मेरो एकदम नयाँ अनुभव पनि भयो। म यसमा चाहिँ एकदम खुसी चाहिँ लाग्यो, हुँदो रहेछ, हामीले गर्न सकिँदो रहेछ भन्ने चाहिँ लाग्यो। मलाई चाहिँ एउटैको मात्रै कथा कहानीहरू हुन्छ जस्तो लाग्थ्यो, सबैलाई मिसाएर एउटैमा पनि बन्न सक्दो रहेछ। होइन, नाटक लेख्ने रुचि चाहिँ एकदम बढेको छ, लेख्ने पनि। म त पाएसम्म त अब कतिपयले, अब म चाहिँ अझ एकदम पहिलाचोटि आएको, मलाई त जिउहरू पनि त्यति हल्लिन नआउने नि त, अझै पनि अरू साथीहरूको तुलनामा मेरो जिउ त्यति साह्रो हल्लिँदैन, भाँचिँदै भाँचिँदैन कि। त यहाँ आएपछि केही न केही चाहिँ भयो, थोरै मात्रामा भए पनि त्यो आफूमा लाग्ने एउटा डर भन्ने कुराहरू पनि हरायो। अनि त्यति मान्छेहरूको सामने पनि म गर्छु है भन्ने खालको आँट